रवि लामिछानेसँग भेट्नको लागि बालेन शाहजीको विश्वासपात्र कुमार बेनजी जेलमै जानुभयो।
वैकल्पिक शक्ति सबैलाई एक ठाउँमा ल्याउन र सबै वैकल्पिक शक्तिहरूलाई एक ढिक्का भएर अगाडि बढ्न मिसन, भिजन र चाहिँ चेतना तिनटै सँगसँगै अवतरण गर्ने थलो भनेको त जनता। जनताको सामु हामी तिनटै कुरा लिएर गयौँ भने र जनताको मन जित्न सक्यौँ भने वैकल्पिक शक्तिबाटै यो देशको विकास सम्भव छ। परिकल्पना अनुसारको चाहिँ जनताले न्याय पाउने कुरा पनि निश्चित छ।
बालेनको समर्थनमा कुलमानलाई चाहिँ भावी प्रधानमन्त्री बनाउने भनेको जुन कुराहरू आइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने भन्दा पनि वैकल्पिक शक्ति एक भएर एक ढिक्का भएर अगाडि बढ्न सकिएन भने र सबैले एउटै एजेन्डा बोकेर एक ठाउँमा उभिन सकिएन भने वैकल्पिक शक्ति परास्त हुन्छ र पुरानै यथास्थिति दलहरू चाहिँ हाबी हुन्छ। त्यो बेला हामी पछुताउनुभन्दा विकल्प अर्को हुँदैन।
बालेन, कुलमान, रविसँग हर्क साम्पाङ मिल्ने सम्भावना चाहिँ कतिको छ?
राजनीतिक सम्भावनाको ढोका सधैँ खुल्छ। अघि माधव सरले भन्नुभयो कि राजनीति भनेकै मिलेर जाने सम्भावनाको खेल हो। अब कति फुट्नुहुन्छ, कति लडाइँ गर्नुहुन्छ, तिमीभन्दा म राम्रो, तिम्रो जुङ्गाभन्दा मेरो जुङ्गा सेरोपाते होइन, तिमीभन्दा म हिरो भन्ने हिसाबले जानु भएन। ए दुनियाँमा मभन्दा उत्कृष्ट कोही छैन भन्ने निश्चयवादी चिन्तन फ्रेडरिक नित्सेले 10 स्पेक जराथ्रुस्मा भने जस्तै पृथ्वी म वरिपरि नै घुम्नुपर्छ भन्ने चिन्तन हो। यहाँनिर एउटा समस्या के हो भने जो बिरामी छन्, जसलाई थेरापी चाहिएको छ, तिनीहरू नि मूलधारको नेता छन्, समस्या त्यो। र नयाँ खुलेका शक्तिहरूमा पनि, तिनका लिडरहरूमा पनि नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर NPD को समस्या देखिएको छ। अब तपाईँलाई म भन्छु हो, अब व्यक्ति नतोकौँ, धेरै छन् त्यस्तो।
त्यो समस्या चाहिँ खासमा कोमा देखिया छ त?
त्यही अहङ्कारको कारण मभन्दा ठुलो कोही छैन, मभन्दा सर्वश्रेष्ठ कोही छैन, मलाई सबले चाकरी गर्नुपर्छ, मलाई सबले प्रशंसा गर्नुपर्छ, मेरो आरती उतार्नुपर्छ, अलिकति पनि आलोचना गर्नेहरू शत्रु हुन्, तिनीहरूलाई भुइँमै लतारेर सिद्धाउनुपर्छ भन्ने भावना रहेसम्म तपाईँसँग दिगो छरितो पार्टी बन्दैन। फेरि हामीले राजनीति गर्ने भने राजनीतिक फिल्म चलाउन होइन क्या। तपाईँलाई म सम्झना गराउँछु, इन्डियामा सायद चुनाव उठ्दा अमिताभ बच्चनको जति क्रेज कसैको थिएन। हेमावती नन्दन बहुगुणा भन्ने बीजेपीको नेता जसलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिन्थ्यो, उनलाई लाखौँ भोटले परास्त गरेर इलाहाबादको सिटबाट जिते अमिताभ बच्चनले। पछि बफोर्स काण्ड लाग्यो, I am not fit for politics भनेर उनले स्किप गरे, जबकि उनलाई भविष्यको प्रधानमन्त्रीको रूपमा ग्रुम गरिएको थियो, असफल भए। भनेपछि यो सेलिब्रिटी स्टारडम भनेको चाहिँ क्षणिक बेलुन जस्तो पनि हो क्या। कोही कोही हुन्छन् जो तपाईँको भिक्टर अर्बान जस्तो व्यक्ति हङ्गेरीमा उदाएका, अथवा एलेक्सिस सिप्रस जस्तो ग्रिसमा उदाएका, पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर टिक्न सके। त्यति मात्रै होइन, तपाईँको इमरान खान जस्तो एउटा तागत लिएर आउन सक्छ। होइन भने धेरै मान्छे चाहिँ चार दिनका चाँदनी फेर अँधेरा भएर झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्। हामीले त्यस्ता कति पात्र देख्यौँ, कति आए। यही सोसियल मिडियामा पनि चारवटा भिडियो हिट हुने बित्तिकै आफूलाई पुण्य गौतम सोच्न थाले, माधव पराजुली सोच्न थाले, ती कहाँ गए तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले न्यू इमर्जिङ दलहरू मिल्न नसक्नुको कारण दुईवटा देखाएको छु। एउटा पर्सनालिटी डिसअर्डर, एउटा पर्सनालिटी टसल। मभन्दा तँ सानो होस्, म मेरो वरिपरि त झुम्मिनुपर्छ भन्ने एउटा इगो। अनि अर्को चाहिँ तपाईँको के छ भने पावर र शक्तिप्रतिको आसक्ति, चरम महत्त्वकांक्षा। यसमा अपवाद रवि देखिनुभयो। रविजीको चाहिँ एउटा कसरी देखिनुभयो भने रविजीमा अलि सामूहिक क्यारेक्टर छ।
कसरी अपवाद चाहिँ?
म त सानैदेखि हुर्किएको हो, उहाँलाई पनि छ, म प्रधानमन्त्री बन्नुपर्छ, I will be the minister as well prime minister भन्ने छ, राष्ट्रपति बन्नुपर्छ, देश चलाउनुपर्छ भन्ने छ, त्यो हुनु पनि पर्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। तर म बाहेक अरू हुनै हुँदैन, म बाहेक अरू सबै निचा हुन् भन्ने छैन। उहाँले धेरैलाई मौका दिनुभयो, बनाइदिनु भयो, उहाँ अभागी पनि हो, उहाँलाई उपयोग गरेर उहाँको ढाडमा टेकेर टाउकोमा थुप्रैले हाने। ल हामीले जस्तो फ्रेममा बसेर कहिल्यै रविको डिफेन्ड गरे, सुमनाले गरिन् हिजो, अनि अहिले पनि रासोपाको कतिपय व्यक्तिहरू तपाईँले नेता देख्नुहुन्छ, पदाधिकारी देख्नुहुन्छ, कहिले पनि रविजीको पक्षमा उनीहरू बुलन्द आवाज गर्दैन, बाहिरको मान्छेले रविलाई बचाएको।
कहाँ गर्ने?
त्यसकारण अहिले रविजी एक खालको सङ्कटमा हुनुहुन्छ, कानुनी सङ्कट प्लस राजनीतिक सङ्कट। यो सङ्कट भनेको उहाँको जीवनको 3:30 बजे जस्तै हो। अब उज्यालो हुन नै बाँकी छ, तर यो भयङ्कर खतरनाक हुन्छ। फेरि हेर्नुहोस् है, पेचिलो हुन्छ, भुत्रे खाजा खाने बेला पनि हो यो। त्यसकारण रविजीले चाहिँ बाहिर रहनुहुन्थ्यो भने सबैलाई युनाइटेड गरेर लान सक्नुहुन्थ्यो।
यतिखेर हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक दुवैजना सरलाई यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
नमस्कार, धन्यवाद।
यतिखेर राजनीतिक क्षेत्रमा चाहिँ उथलपुथल भइरहेको बेलामा चाहिँ बालेन र कुलमान एकसाथ मिल्ने भन्ने कुराहरू चाहिँ जुन आइरहेको छ नि सामाजिक सञ्जालमा, त्यो कुरा चाहिँ कसरी हेर्नुभएको छ?
अब स्वाभाविक रूपमा एउटै उद्देश्य, एउटै लक्ष्य, समान किसिमको भोट ब्याङ्क भएका शक्तिहरू विभाजित भएर जानु हुँदैन भन्ने हाम्रो पनि मत हो। यसमा तपाईँ के स्पष्ट हुनु पर्यो भने जसरी विभाजित हुँदाखेरि शक्तिहरू कमजोर हुन्छन्। अब आखिर जनता भने त मङ्गल ग्रहबाट आउने होइन, अमेरिकाका नागरिक होइन, त्यही भोट विभाजित हुने हो। त्यहाँ अब कुलमानजीले एउटा चुलो चम्को बनाउने, बालेनजीले अर्को बुकुरो खडा गर्ने, रविजीको अर्को टापु हुने, सबै आफ्ना टापु आइल्यान्डका रबिन्सन क्रुसो हुने, घमण्डले फुलेल हुने, हर्कले फेरि हर्कजीले रविजीको अस्तित्व स्वीकार नगर्ने कुराले उहाँहरूको शक्ति छिन्नभिन्न र कमजोर बनाउँछ। र म त अब मूलधारको दलसँग आबद्ध हुनाले तर पनि म कन्फेसन्स गर्छु, हामी मूलधारवालाहरूले धेरै गल्ती गऱ्यौँ, हाम्रो घमण्ड जिउका तिउ छ, हामीले जनतालाई अहिले पनि रैती ठानेका छौँ, अहिले पनि हामीले शहीदको रगतको अपमान गरेका छौँ। मैले बारम्बार भन्ने गरेको छु, यो समय देशको लागि आफ्नो लागि पसिना बगाउने समय हो। रक्तदान गर्नुहोस् तर रगत बगाउने काम नगर्नुहोस्, अमूल्य जीवन खेर नफ्याँक्नुहोस्, तपाईँको भविष्यलाई हेर्नुहोस् भन्छु। किनभने 4 शहीद बाहेक अरू शहीदको वास्तवमा गुमनाम अवस्था छ। त्यही भएर अस्ति जेनजी मुभमेन्टमा को कोले बलिदान दिए, मन्त्री बन्ने बेलामा, प्रधानमन्त्री बन्ने बेलामा, सत्तामा पुग्ने बेलामा अरू नै भए, लङ्का हनुमानले जलाउँछ, पगरी ढेँडोले गुत्छ भने जस्तो हो। त्यसैले मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के भने हामी दलहरूको उत्पात चुरीफुरीलाई साइजमा ल्याइदिन पनि कृपया एकचोटि तपाईँहरू मिलिदिनुहोस्। अनि अहिले अनलाइन खबर लगायतका न्युज पोर्टलमा पनि आइरहेको छ कि रवि लामिछानेसँग भेट्नको लागि बालेन शाहजीको विश्वासपात्र कुमार बेनजी जेलमै जानु हो। अब अस्ति कुन आवेशमा हो, कुन मुडमा हो, बालेन शाहजीले फुवाला स्ट्याटस लेख्नुभयो। फु रासोपा पनि थियो, अरू पनि थियो, त्यो के के थियो, कहिलेकाहीँ मनोमालिन्य हुन्छ कुन बेलामा कतिखेर।
साँच्चीकै बालेन शाहले विरोध गरेरै राजसभालाई लेख्नु भएको हो या चिप्लिएको हो त त्यो?
अब त्यो त यस्तो भयो, त्यो चाहिँ उहाँले हटाउनु भयो, त्यो हटाउनु भयो। अब अहिलेसम्म मौन हुनुहुन्छ, त्यसकारण त्यो विषय अब बहसको विषय नै बन्दैन, त्यो इतिहासको पुरातात्विक विषय भइसकेको छ, त्यसलाई बहस गर्न सकिन्छ तर त्यसको आधिकारिकता छैन। अब जहाँसम्म मलाई लाग्छ अहिले कुलमानजीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक अध्यक्षसम्म हुन्छु कि भनेर कोसिस गर्नुभयो, नसकेपछि उहाँले आफ्नो पार्टी खडा गर्नुभयो भन्ने कुरा आयो। तर पनि सघन वार्तामा हुनुहुन्छ, कमसेकम पार्टी एकता गर्न नसके पनि चुनावी मोर्चा त बनाएर जानु पर्यो। एक्लै एक्लै लड्दा विभाजित भएर उहाँहरू नै कमजोर हुनुहुन्छ। सयले थोकीमा नदी हुन्छ, एक्लै थोकीमा सुखी हुन्छ। त्यसैले फुटेर होइन जुटेर जानुहोस्, एकताबद्ध हुनुहोस्। तपाईँहरू एकताबद्ध भएर नयाँ शक्तिको एउटा खालको तपाईँहरूले शिलान्यास गर्नु हो भने हामीलाई पनि सच्चिन कर लाग्छ, हामी पनि सुध्रिन कर लाग्छ, हाम्रा नेताहरूको अहङ्कार पनि घट्छ।
सरलाई एउटा प्रश्न है,
र अब बिचमा सन्तोष परियारजीले फेरि के डम्फु बजाउनु भयो, हिजो सुमनाले बजाएका थिइन्। ए बाबा, व्यक्ति भनेको आउँछ जान्छ। माधवजीले भन्नुहुन्थ्यो एउटा चलिरहेको ट्रेनमा को चढ्छ को जान्छ यसको महत्त्व हुँदैन, मूल कुरा संस्था हो। तर त्यसो भन्दैमा पनि फेरि पात्रहरू दिन प्रतिदिन बहिर्गमन हुँदैछन् नेताहरू भने त्यसमा गम्भीरता हुनै पर्यो। तर सुमनाभन्दा अलिकति वेटका पात्र थिए यी सन्तोष परियार। अब यिनलाई पनि महामन्त्री हुने इच्छा थियो होला, के थियो होला, खालि भावुकतामा निर्णय गर्न त भएन नि। पार्टीमा सामूहिक बलिदान पनि गर्नुपर्छ, स्वार्थहरूलाई कहिलेकाहीँ सीमित पनि गर्नुपर्छ। त्यसैले अब तपाईँको प्रश्न राख्नुहोस्।
तपाईँ पुलिस सरलाई एउटा प्रश्न गर्न चाहन्छु। तिनवटा दल जुन पुराना दल हुनुहुन्छ उहाँलाई जेनजी को आन्दोलन पश्चात सुध्रिनुपर्छ भनेर तपाईँले आवाज उठाइरहनुपर्छ, तर माओवादी र काङ्ग्रेस चाहिँ चुपै नै बस्नु भएको छ अहिलेसम्म होइन, भित्र त के छ कसले पनि देखाएको छैन। तर एमाले हरेक एउटा आन्दोलन जस्तो देखाएर आफ्नो शक्ति प्रदर्शन गरेर होइन अब त्यहाँ त कति जनताले विरोध पनि गर्नुभएको छ, मासु भात 3 लिटर पेट्रोल लगायत धेरै कुराहरू पनि त्यहाँ उठेका छन्। उहाँ सुध्रिनुको सट्टा अझै पनि महेश बस्नेत लगायत काङ्ग्रेस एमालेको पुरा जम्मा देखाएर हेर हामीमा एमालेमा कति के अरे एकबद्धता छ, हामी कति जनशक्ति अझ एमालेमा चाहिँ हामी शक्ति छ, हाम्रोमा एकता कति छ भनेर उहाँले चाहिँ जति बेला पनि एउटा स्टाटस लेखेर होस्, फोटोहरू देखाएर, भिडियो देखाएर उहाँले आफ्नो शक्ति प्रदर्शन गरिरहनु भएको छ। यसरी यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ठिकै छ त, लोकतन्त्रमा शक्ति देखाउन पाइयो, कम्फू कराटे जुडो कराटे जानेकाहरूले हा हु फा फु गर्न पाए होइन। सबै मान्छे बुद्ध हुँदैनन्। अब तर त्यसको एउटा सिद्धान्त के छ भने तपाईँले प्रदर्शन गरेको शक्ति नेचुरल हुनुपर्छ, तपाईँ इमान्दार हुनुपर्छ। अब म तपाईँलाई भन्दैछु होइन, सुन्नु न, अब यो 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 शक्ति होइन,
साँच्चीकै एमालेलाई विश्वास गर्ने जनता जति पनि त्यहाँ देखिएको छ नि, त्यो साँच्चीकै आएको हो कि मासु भातमा बिकेर आएको जस्तो लाग्छ?
सबैले मासु खाँदैनन् कि त्यति सस्तो पनि ठान्नु हुँदैन। स्थापित दलहरूसँग जनमत भइहाल्छ, काङ्ग्रेससँग पनि छ, एमालेसँग पनि छ, त्यसमा अन्यथा लिनु हुँदैन होइन। त्यो फेरि जनमत भयो भन्दैमा त्यो आफू फुलेल भएर यो आकाश पताल आकाशै बाँधो कि पातालै बाँधो भन्ने घमण्डले फुलेल भएर मदले मातिएर मत्ता हात्ती जस्तो सबैलाई कुल्चिँदै हिँड्नु हुँदैन। तर यो शक्ति कति राजनीतिक शक्ति हो, कति के हो भन्ने कुरो चाहिँ चुनाव पर्खिनुपर्छ। तर एउटा कुरो, तपाईँ नयाँहरू मिल्नु भएन भने नि तपाईँहरूलाई प्रेम चाहिँ गर्छन्, तपाईँहरूको भिडियो त मन पराउँछन्, सेयर गर्छन्, तर अद्भुत राम्री केटीसँग लुकी लुकी प्रेम रच्छन्, तर विवाह गर्ने बेलामा ठिक ठिकै खालको भए पनि चल्ने, तर उनी सुशील हुनु पर्यो, पर्मानेन्ट घरबार सम्हाल्ने नि खोज्छन् मान्छेले होइन। परम सुन्दरी ऐश्वर्या रायलाई पनि मात गर्ने, आँखै तिरिमिरी हुने सुन्दरी खोज्लान्, अथवा सुन्दरी केटीले पनि तपाईँको परम सुन्दर केटो बोयफ्रेन्ड बनाउली, तर इन्डियामा हेर्नु त जुही चावला अथवा माधुरी दीक्षित, रविना टन्डनको हस्बेन्ड कस्ता छन्, प्रेम त उनीहरूले आफ्नो समयमा अक्षय कुमारसँग गरे होलान्, बलिउडका सबसे राम्रा नायकहरूसँग गरे, तर विवाह सबसे राम्रासँग गरेनन्। अनि हिरोहरूले पनि सबसे राम्री केटीसँग प्रेम गरे होलान्, तर ठिकठिकै खालकी रूपकी, तर धन सम्पत्ति क्यारियर भएकै केटी छाने नि त। त्यो भएको हुनाले जनता पनि कस्ता छन् भने प्रेम चाहिँ गरिदिइहाल्छन्, वातहुत होइन, बालेन शाहलाई पनि गरिदिन्छन्, सबैलाई गर्छन्, तर मतदान रूपी विवाह सिन्दुर हाल्ने बेलामा चाहिँ ठुला दल रोजेको अहिलेसम्म अवस्था छ। हो, तपाईँहरूले आफ्नो आकर्षण बढाउनु पर्यो, आफ्नो स्थायित्व बढाउनुहोस्। तपाईँहरूलाई भित्राउँदा पनि तपाईँहरूलाई ढुक्कैसँग भरोसा गर्दा उनीहरूलाई के विश्वास हुनु पर्यो भने यिनीहरूले जितेर गएपछि हाम्रो फोन उठाउँछन्, हाम्रो बिचमा हुन्छन्, हाम्रो खाना नाना छानाको लागि चिन्तित हुन्छन्, भ्रष्ट भए पनि दलका मान्छेहरूले गर्दैन भनेको काम सिडिओ कहाँ गएर गरिदिन्छन्, बजेट लैजान भन्दा लैदिन्छन्। तपाईँहरू के गर्नुभयो? तपाईँहरू रहस्यमय हुनुभयो क्या, तपाईँहरूलाई घमण्ड हो, मिडियामा आए हुन्छ, हामीलाई अरू के गर्नुपर्छ र भन्ने, तर त्यस्तो हुँदैन। राजनीति भनेको जनतासँग घुलमिल भएरै गर्नुपर्छ। यो पाठ सिकेर जाने हो भने अहिले पनि हामी पुराना दलहरूलाई रफू चक्कर लगाउन, हामीलाई तिरिमिरी झ्याइँ बनाउन चाहिँ नयाँ शक्तिहरू काफी हुन्छन्। अब मिलेनन् भने त उही हो, चुच्चे ढुङ्गो उही टुङ्गो, पुनरावृत्ति हुन्छ। काङ्ग्रेस र एमाले मध्ये दुई मध्ये एउटा पहिलो र दोस्रो हुन्छ, नयाँ दलहरू हेरेको हेरे हुन्छन्, त्यस्तै नै हुन्छ। तर यदि अहिले इमर्जिङ उभर्ते हुए भन्छ नि, नयाँ इमर्जिङ फोर्सहरू एकताबद्ध भएर चुनावी सहकार्य गर्ने हो भने तोरीको फुल देख्ने पालो चाहिँ हाम्रो हुन्छ।
अब माधव सरतिर जाउँ। बालेनको समर्थनमा कुलमानलाई चाहिँ भावी प्रधानमन्त्री बनाउने भनेको जुन कुराहरू आइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने भन्दा पनि वैकल्पिक शक्ति एक भएर, एक ढिक्का भएर अगाडि बढ्न सकिएन भने र सबैले एउटै एजेन्डा बोकेर एक ठाउँमा उभिन सकिएन भने वैकल्पिक शक्ति परास्त हुन्छ र पुरानै यथास्थिति दलहरू चाहिँ हाबी हुन्छ। त्यो बेला हामी पछुताउनुभन्दा विकल्प अर्को हुँदैन। त्यसकारणले पुण्यजी र म जुन सँगै बसेर हामी बोल्दैछौँ, यसमा चाहिँ पुण्यजीलाई पनि एउटा युवा शक्ति, युवा जोस र जाँगरका साथ दशौं वर्षदेखि मिडियामा एउटा सक्रिय भूमिका निर्वाह गर्दै आम जनताको मन मस्तिष्कमा बस्नुभएको पात्रसँग हामी सँगै छौँ नि त। अबको वैकल्पिक शक्ति सबैलाई एक ठाउँमा ल्याउन र सबै वैकल्पिक शक्तिहरूलाई एक ढिक्का भएर अगाडि बढ्न मिसन, भिजन र चाहिँ नि चेतना तिनटै सँगसँगै अवतरण गर्ने थलो भनेको त जनता। जनताको सामु हामी तिनटै कुरा लिएर गयौँ भने र जनताको मन जित्न सक्यौँ भने वैकल्पिक शक्तिबाटै यो देशको विकास सम्भव छ। परिकल्पना अनुसारको चाहिँ जनताले न्याय पाउने कुरा पनि निश्चित छ। त्यसको लागि चाहिँ हामी सबै जो चाहिँ सामाजिक अभियानमा लागेका सबै पात्रहरू र जो स्वतन्त्र अभियानका नेतृत्व गर्दै जो सामाजिक अभियानको नेतृत्व गर्ने पात्रहरूलाई एक ठाउँमा उभ्याएर वैकल्पिक शक्तिलाई एक ढिक्का बनाउनको लागि चाहिँ अग्रणी भूमिका अब पुण्यजी लगायतका आम स्वतन्त्र व्यक्तिहरूले पनि ठुलो एउटा सहयोग गर्नुपर्छ। साथ र सहयोगबाट मात्रै सम्भव छ र यसको लागि चाहिँ पक्कै पनि पुण्यजीले पनि साथ दिनुहुन्छ र हामीले पनि साथ सहयोग माग्दै बटुल्दै र सबै एक ढिक्का भएर परिवर्तनको लागि चाहिँ जुट्नुपर्छ भन्ने मेरो बुझाइ छ।
पुण्य सरतिर जाउँ। तपाईँलाई त हर्क साम्पाङसँग एकदम नजिकको पात्र पनि धेरै जनतालाई थाहा भएको यथावत थाहा भएकै कुरा हो होइन। बालेन, कुलमान, रविसँग हर्क साम्पाङ मिल्ने सम्भावना चाहिँ कतिको छ?
राजनीतिकमा सम्भावनाको ढोका सधैँ खुल्छ। अघि माधव सरले भन्नुभयो कि राजनीति भनेकै मिलेर जाने सम्भावनाको खेल हो। अब कति फुट्नुहुन्छ, कति लडाइँ गर्नुहुन्छ, तिमीभन्दा म राम्रो, तिम्रो जुङ्गाभन्दा मेरो जुङ्गा सेरोपाते होइन, तिमीभन्दा म हिरो भन्ने हिसाबले जानु भएन। एउटा सर्वेक्षणले के बतायो भने थर्ड वर्ल्ड कन्ट्रीका धेरै नेताहरूमा नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भन्ने रोग छ अरे क्या। अरू फिल्डमा पनि हुन्छ, मिडियामा पनि हुन्छ, अन्त पनि हुन्छ। त्यो भनेको चाहिँ के भने नार्सिसिस्ट भनेको आत्मश्लाघामा रमाउने, संसारको सबभन्दा उत्कृष्ट मै हो भन्ने भावना। जस्तो नेपालमा तपाईँले देखिरहनु भएको छ, कति अभियन्तामा पनि छ, कति नेतामा पनि छ, कति पत्रकारमा पनि त्यो देखिन्छ होइन। अनि नार्सिसिस्ट भनेको आत्मश्लाघामा रमाउने, संसारमा नार्सिसिस्टको सबभन्दा जिउँदो जाग्दो उदाहरण डोनाल्ड ट्रम्पलाई भनिन्छ। उनी अमेरिकी राष्ट्रपति छन्, सर्वशक्तिवान छन्, तर उनलाई नोबल पुरस्कार नभई भएन। त्यसको लागि लबिङ गरे, असफल भए, गाली गलौजमा उत्रियो, त्यो हिंताबोध पनि प्रकट भयो। पर्सनालिटी डिसअर्डर भनेर त थाहा छँदैछ, त्यो एउटा रोगै हो होइन। त्यसमा चाहिँ के हुन्छ भने दुनियाँमा मभन्दा उत्कृष्ट कोही छैन भन्ने निश्चयवादी चिन्तन, फ्रेडरिक नित्सेले 10 स्पेक जराथ्रुस्टमा भने जस्तै पृथ्वी म वरिपरि नै घुम्नुपर्छ भन्ने चिन्तन हो त्यो फ्रेडरिक नित्सेवादी चिन्तन। सुपर ह्युमन थ्योरीबाटै हिटलर जन्मिएको हो र हिटलरमा पर्सनालिटी डिसअर्डर थियो। नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरको अब्बल उदाहरण भनेको एडल्फ हिटलर पनि हो, फ्राङ्को पनि हो, मुसोलिनी पनि हो, संसारका सबै तानाशाहहरू हुन्। इभन मोदीमा पनि त्यो छ भनिन्छ होइन। अब यहाँनिर एउटा समस्या के भयो भने जो बिरामी छन्, जसलाई थेरापी चाहिएको छ, तिनीहरू नि मूलधारको नेता छन्, समस्या त्यो। र नयाँ खुलेका शक्तिहरूमा पनि, तिनका लिडरहरूमा पनि नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर NPD को समस्या देखिएको छ। अब तपाईँलाई म भन्छु, हो, अब व्यक्ति नतोकौँ, धेरै छन् त्यस्तो।
त्यो समस्या चाहिँ खासमा कोमा देखिया छ त?
त्यही अहङ्कारको कारण मभन्दा ठुलो कोही छैन, मभन्दा सर्वश्रेष्ठ कोही छैन, मलाई सबले चाकरी गर्नुपर्छ, मलाई सबले प्रशंसा गर्नुपर्छ, मेरो आरती उतार्नुपर्छ, अलिकति पनि आलोचना गर्नेहरू शत्रु हुन्, तिनीहरूलाई भुइँमै लतारेर सिद्धाउनुपर्छ भन्ने भावना रहेसम्म तपाईँसँग दिगो छरितो पार्टी बन्दैन। फेरि हामीले राजनीति गर्ने भने राजनीतिक फिल्म चलाउन होइन क्या। तपाईँलाई म सम्झना गराउँछु, इन्डियामा सायद चुनाव उठ्दा अमिताभ बच्चनको जति क्रेज कसैको थिएन। हेमावती नन्दन बहुगुणा भन्ने बीजेपीको नेता, जसलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिन्थ्यो, उनलाई लाखौँ भोटले परास्त गरेर इलाहाबादको सिटबाट जिते अमिताभ बच्चनले। पछि बफोर्स काण्ड लाग्यो, I am not fit for politics भनेर उनले स्किप गरे, जबकि उनलाई भविष्यको प्रधानमन्त्रीको रूपमा ग्रुम गरिएको थियो, असफल भए। भनेपछि यो सेलिब्रिटी स्टारडम भनेको चाहिँ क्षणिक बेलुन जस्तो पनि हो क्या। कोही कोही हुन्छन् जो तपाईँको भिक्टर अर्बान जस्तो व्यक्ति हङ्गेरीमा उदाएका, अथवा एलेक्सिस सिप्रास जस्तो ग्रिसमा उदाएका, पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर टिक्न सके। त्यति मात्रै होइन, तपाईँको इमरान खान जस्तो एउटा तागत लिएर आउन सक्छ, होइन भने धेरै मान्छे चाहिँ 4 दिनका चाँदनी फेरि अँधेरा भएर झिलिक्क देखिन्छन्, मिलिक्क हराउँछन्। हामीले त्यस्ता कति पात्र देख्यौँ, कति आए। यही सोसियल मिडियामा पनि 4वटा भिडियो हिट हुने बित्तिकै आफूलाई पुण्य गौतम सोच्न थाले, माधव पराजुली सोच्न थाले, ती कहाँ गए तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अहिले न्यू इमर्जिङ दलहरू मिल्न नसक्नुको कारण दुईवटा देखाएको छु। एउटा पर्सनालिटी डिसअर्डर, एउटा पर्सनालिटी टसल। मभन्दा तँ सानो होस्, म मेरो वरिपरि तँ झुम्मिनुपर्छ भन्ने एउटा इगो। अनि अर्को चाहिँ तपाईँको के छ भने पावर र शक्तिप्रतिको आसक्ति, चरम महत्त्वकांक्षा। यसमा अपवाद रवि देखिनुभयो। रविजीको चाहिँ एउटा कसरी देखिनुभयो भने रविजीमा अलि सामूहिक क्यारेक्टर छ।
कसरी अपवाद चाहिँ?
म त सानैदेखि हुर्किएको हो, उहाँलाई पनि छ, म प्रधानमन्त्री बन्नुपर्छ, I will be the minister as well prime minister भन्ने छ, राष्ट्रपति बन्नुपर्छ, देश चलाउनुपर्छ भन्ने छ, त्यो हुनु पनि पर्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। तर म बाहेक अरू हुनै हुँदैन, म बाहेक अरू सबै निचा हुन् भन्ने छैन। उहाँले धेरैलाई मौका दिनुभयो, बनाइदिनु भयो, उहाँ अभागी पनि हो। उहाँलाई उपयोग गरेर उहाँको ढाडमा टेकेर टाउकोमा थुप्रैले हाने। ल हामीले जस्तो फ्रेममा बसेर कहिल्यै रविको डिफेन्ड गरेँ, सुमनाले गरिन् हिजो, अनि अहिले पनि रासोपाको कतिपय व्यक्तिहरू तपाईँले नेता देख्नुहुन्छ, पदाधिकारी देख्नुहुन्छ, कहिले पनि रविजीको पक्षमा उनीहरू बुलन्द आवाज गर्दैनन्।
कहाँ गर्नु?
बाहिरको मान्छेले रविलाई बचाएको हो। त्यसकारण अहिले रविजी एक खालको सङ्कटमा हुनुहुन्छ, कानुनी सङ्कट प्लस राजनीतिक सङ्कट। यो सङ्कट भनेको उहाँको जीवनको 3:30 बजे जस्तै हो। अब उज्यालो हुन नै बाँकी छ, तर यो भयङ्कर खतरनाक हुन्छ। फेरि हेर्नुहोस् है, पेचिलो हुन्छ, भुत्रे खाजा खाने बेला पनि हो यो। त्यसकारण रविजीले चाहिँ बाहिर रहनुहुन्थ्यो भने सबैलाई युनाइटेड गरेर लान सक्नुहुन्थ्यो। अब सम्भवतः मलाई लाग्छ आवश्यकताले गर्दा, हुन त पार्टी सबैसँग मिलेर जान नि सकिँदैन, कोही ह्यान्डसम केटाहरूको खोजीमा छन्, कोही कसको खोजीमा छन् है, त्यस्ता च्याउसरा उम्रिएका सबै पार्टीलाई महत्त्व दिएर झोलीमै हालेर हिँड्न सकिँदैन।